Welcome or welcome back to my YouTube channel. It's me Mamta. अनि त्यसपछि आज चाहिँ मैले धेरै पछि चाहिँ आफ्टर सो लङ टाइम पछि चाहिँ मैले क्युएनए भिडियो प्लस अब क्वेसनहरू अनि जस्ट अब मुकबाङ टाइपको अनि क्वेसन सोध्ने हस्बेन्ड र वाइफको चाहिँ मैले भिडियो लिएर आएको छु। So hope you guys enjoy it. अनि धेरै पछि चाहिँ भिडियो बनाउँदैछु। मैले चाहिँ एकदम धेरै भिडियोहरू चाहिँ गराइरहन्थेँ, बट के गर्नु, एडिट गर्नै यस्तो हार्ड लाग्ने। अनि सो मैले चाहिँ एडिट गर्न झ्याउ लाएर डिलिट गरिदिन्थेँ क्या। सो आज चाहिँ मैले फाइनली मेरो बुढा र मेरो चाहिँ भिडियो लिएर आएको छु। Hope you guys enjoy it. अनि हाम्रो लभ स्टोरी अब क्युएनए क्वेसन अब बुढाले मलाई सोध्नुहुन्छ, मैले उहाँलाई सोध्छु। अनि अलिअलि तपाईँहरूलाई थाहा हुन्छ हाम्रो बारेमा के कस्तो छ भनेर। अनि so let's start the vlog guys.
म चाहिँ ममताको हस्बेन्ड
मनोज। अनि आफ्टर सो लङ टाइम पछि चाहिँ भिडियो गराउँदैछौँ हामी चाहिँ मुकबाङ। अब 3 बजिसक्यो अनि नास्ता टाइममा अनि let's अब भिडियो गराउँ न त भनेर चाहिँ अनि भिडियो गराउन लागेको। अनि हामीसँग छ यहाँ ससेज प्लस 2 PM, अनि यहाँ चाहिँ चिकन मोमो प्लस दुईवटा कोक पनि छ हामीसँग। अनि हामीले के खाँदै अनि क्वेसन सोध्नेवाला गरौँ है। एकअर्काको बारेमा हामीले अब क्वेसन केही अब सोध्छौँ अनि त्यसको एन्सर आफू आफूले दिनुपर्छ है। So let's start the video guys. फर्स्टमा कसले सोध्ने? मैले? तपाईँलाई चाहिँ नि म कस्तो लाग्छ?
स्वाद लाग्छ, राम्रो लाग्छ।
अलि राम्रो जेन्युन एन्सर दिनु न।
कस्तो लाग्छ भने राम्रो लाग्छ, स्वाद लाग्छ त भन्नु।
आफ्नो बुढी त जसलाई पनि स्वाद लाग्छ कि, तर अलिक डिफ्रेन्ट एन्सर दिनु न।
राम्रै छ, भनेको मान्छ, केयर छ, त्यस्तो के अरे केही उस भयो भने त्यो समस्या समाधान हल गर्ने उस गर्छन्, त्यस्तो चाहिँ ठिक छिन्।
Thank you. ल तपाईँ सोध्नु।
म कस्तो छु?
उहाँको हेबिट चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ मम्मी बाबा मलाई सम्मान के इक्वल गर्नुहुन्छ कि। अब कसैको बानी हुन्छ नि त, बुढीलाई मात्र, बुढीको मात्र कुराहरू सुन्ने, बुढीलाई मात्र प्राथमिकता दिने होइन। कोही फेरि मम्मीको कुरा मात्रै सुन्ने त्यस्तो टाइप हुन्छ नि, बट उहाँ चाहिँ सबलाई इक्वलमा राख्नुहुन्छ क्या। सो त्यो हेबिट चाहिँ मलाई राम्रो लाग्छ। अब मेरो बानी होइन, मेरो नराम्रो बानी के मन पर्दैन तपाईँलाई?
यसको चाहिँ नराम्रो बानी उत्तिकै के यत्तिकै कुरा भयो भने उत्तिकै रिसिने, रिसाएपछि भएसँग नबोल्ने, मसँग रिसायो भने अरू फ्यामिलीसँग नबोल्ने, फ्यामिलीसँग रिसायो भने मसँग नबोल्ने, कसैसँग नबोल्ने, आफू गुम्सिएर बस्ने, त्यस्तो छ यस्तो हेबिट नराम्रो, सबभन्दा नराम्रो त्यही।
मलाई पनि त्यही बानी मन पर्दैन मेरो चाहिँ रिसाउनु।
मेरो केही बानी मन पर्दैन।
फेरि नराम्रो बानी फेरि कहाँ हुनुहुन्छ बेबी, कति टाइम लाग्छ आउनलाई भनेपछि अब आधी घन्टा लाग्ने समयमा क्या अब 10 मिनट भन्नुहुन्छ होइन, अनि त्यसपछि ल त नि 10 मिनटमा आउनुहुन्छ भन्ने हुन्छ मलाई। अनि फेरि 10 मिनटपछि फोन गर्नुपर्छ, फेरि 10 मिनट हुन्छ नि, फेरि 10 मिनटमा। त्यो बानी चाहिँ मलाई निकै मन पर्दैन, बुझ्नुभयो? तपाईँले मलाई के देखेर मन पराउनु भएको?
सुरुमा त यस्तो हो, मान्छे देखेपछि मन पराउँछ है गाइसहरू, त्यसपछि बल्ल
कसैले मन पराउँदैन हो मान्छे देख्ने बित्तिकै।
पराउँछ, मान्छे देख्ने बित्तिकै मन पराउँछ, जसले पनि पराउँछ, मान्छे देख्ने बित्तिकै मन पराउँछ। त्यसपछि घुलमिल घुलमिल हुँदै जाँदा जाँदा सङ्गत गर्दै गर्दै जाँदा
गाइज, कस्तो ब्युटिफुल रहेछु त नि म, त्यस्तो मान्छे देख्ने बित्तिकै मन पराउँछ।
सङ्गत सङ्गत गर्दै गर्दै जाँदा बल्ल बानीहरू थाहा पाउने, बानीहरू बल्ल बुझ्ने हुन्छ। अनि त्यसपछि बल्ल मन पराउनु मनाउनु जाने हो के। त्यो माया भन्ने देखाउन मिल्दैन, त्यो चाहिँ मनबाट आउने हो। त्यो चाहिँ अब राम्रै मान्छे थोप्रा मात्र राम्रै भएर भएन, अरू व्यवहार पनि हुनु पऱ्यो होइन। अनि त्यो कुराहरू अब बुझि जाने हो नि त पछि पछि। त्यसै त्यो बुझे बुझाउँदा यसको राम्रो बानीहरू त्यही हो। अब बानी थाहा पाइसकेको छु, अब त्यही त हो नि, अघि नै भनेको छु है सुरुमै।
गाइज मैले चाहिँ मोमो मात्रै खाएको छु किनभने मलाई पिरो खासै इन्ट्रेस्ट लाग्दैन कि।
सुरुमा भनिसकेको छु है गाइस म।
क्वेसन चाहिँ तपाईँले मलाई कहाँ देख्नुभएको अनि कसरी मतलब भन्नाले यही केटीलाई मैले मेरो लाइफमा ल्याउँछु भनेर कहाँ कहाँ देखेर अनि कसरी उस भयो मलाई फर्स्ट टाइम?
यस्तो हो गाइस, अब त्यो देख्ने बित्तिकै त यसलाई चाहिँ बिहा गर्छु भन्नु त हुन्न गाई चाहिँ। अनि देख्ने बित्तिकै अब यसलाई भेटेको त क्लबमा हो। त्यसपछि देखेको भए भेटेको होइन, देखेको। त्यसपछि त्यसको पेज देखेँ, यसलाई खोज्दा खोज्दा फोटो भेटाएँ। फोटो भेटाएपछि पछि यसको दिदीहरू को को रहेछ, त्यसपछि त्यो क्लबको ऊ, अनि त्यसपछि यसको गएको, अनि यसले पनि लाइक गरेको रहेछ, त्यो पनि देखेँ। अनि यसलाई रिक्वेस्ट पठाएँ। अनि अब बोल्दा बोल्दा है गाइस, त्यो चाहिँ अब यसलाई चाहिँ बिहा गर्छु भन्नु त हुन्न सुरुमा। अब बोल्दा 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 माया बढ्दै गयो, माया बढ्दै गयो दुईजनाकै। त्यसपछि माया बढ्दै बढ्दा अब चाहिँ फर्स्ट एन्ड फाइनल यसलाई चाहिँ भनेर गरेको क्या। त्यसपछि बिहा भयो। कति वर्षमा? 6 वर्षमा।
कुन क्लबमा? कुन क्लबमा?
कन्सेप्टमा।
गाइज म क्लब त्यस्तो क्लब जाने त्यस्तो त होइन खासमा, लाइक अब म्युजिकमा अलिकति इन्ट्रेस्ट भएको मान्छेहरू म चाहिँ। अनि म्युजिक भन्दा पनि त्यो लोकप्रिय अनि त्यस्तो त्यस्तो होइन, गिटारवाला क्या, मलाई चाहिँ एकदम दामी लाग्थ्यो। अनि सो अनि दिदीहरू पनि अनि दाईहरू पनि गिटारिस्ट, अनि दिदी चाहिँ भोकलिस्ट हुनुहुन्थ्यो कि दामी गिटार हुनुहुन्थ्यो। अनि उहाँको ब्यान्ड थियो कि छुट्टै, ब्यान्डको नाम पनि बिर्सेँ हो। अनि ब्यान्ड थियो। अनि उहाँहरू पहिला त यो स्पाइ के अरे मिलेनियम अनि वान स्क्वायर अनि के के थियो कि पहिला जस्तो क्लबिङहरू होइन। अब उहाँ चाहिँ प्रोग्राम अटेन्ड हुन्थ्यो क्या, प्रोग्रामको लागि उहाँहरूलाई बोलाउनुहुन्थ्यो। अनि हामीहरू चाहिँ त्यसरी नै दिदीहरूलाई सपोर्ट गर्नको लागि चाहिँ म, मेरो साथी अनि अरू दिदीहरू चाहिँ अनि जान्थ्यौँ अनि इन्जोय गर्थ्यौँ। त्यही नै हो क्लबिङ भनेर पुरा पार्टी डान्स त्यस्तो टाइपको होइन नि फेरि।
ल, तँलाई मैले दिएको सबभन्दा पहिला फर्स्ट गिफ्ट के थियो?
त्यो अझै पनि छ। भ्यालेन्टाइन डेमा होइन, अनि यस्तो गिफ्टहरू चाहिँ हाम्रो त्यस्तो उस हुन्थेन कि, एक्सचेन्ज हुन्थेन गिफ्टहरू कि, लाइक हुन्छ नि मैले उसलाई किनिदिने उसले मलाई किनिदिने त्यस्तो हुन्थेन। बर्थडेमा चाहिँ दिन्थ्यौँ। फर्स्टमा उहाँले दिनुभएको थियो मलाई, अनि मैले पनि अब दिउँ, उहाँले दिएको अब मैले उहाँलाई दिउँ न भनेर फर्स्ट गिफ्ट चाहिँ उहाँको साथीले चाहिँ लाइक आफ्नो गर्लफ्रेन्डलाई चाहिँ यत्रो लभवाला बक्समा डल अनि चक्लेट अनि के के थियो हो त्यस्तो टाइपको थियो कि एउटा भ्यालेन्टाइन डे गिफ्ट चाहिँ रोज। अनि उसको साथीले चाहिँ किनेको रहेछ, अनि उसलाई पनि रङ्ग लागेछ अरे कि किन्नलाई, अनि किनेर फर्स्ट टाइम त्यो फर्स्ट गिफ्ट दिएको भनेको थियो है।
6 वर्ष पहिला।
अझै पनि छ त्यो गिफ्ट मैले।
तँलाई मैले फर्स्टमा भिडियो कल कहाँ हुँदा गरेको?
थाहा छ मलाई। काठमाडौँ, काठमाडौँ सहर कलङ्की हुँदाखेरि त्यही पनि त्यो पनि थाहा छ।
पढाउने बेलामा।
यस्तो भएको थियो कि हामी म मेरो बेस्टी अनि दिदी भएर चाहिँ काठमाडौँ गएको थियौँ। दिदीको भाइ चाहिँ आउट अफ कन्ट्री जानु लागेको थियो। अनि त्यति बेला अनि हामी पनि जाउँ न घुम्नलाई भनेर गएको थियौँ। अनि ठ्याक्क अनि काठमाडौँदेखि पोखरा जाने बेलामा हाम्रो बस छुटेर चाहिँ अनि फेरि कलङ्कीमा बस्नु परेको थियो। अनि उसले चाहिँ भिडियो कल गर्छु न भिडियो कल भन्थ्यो। अनि नाइ के नाइ भन्नु, म फेरि कस्तो मलाई त्यस्तो बोल्न आउन कि अरूहरू त कति बोल्छ नि फोनमा उसमा, म चाहिँ अँ खायो खाना खायो अँ अँ। तपाईँलाई मैले फर्स्ट टाइम भेटेको कहिले हो?
कहिले?
कहिले र कुन प्लेस?
काठमाडौँदेखि आएपछि, पोखरादेखि आएपछि अब त्यो डेट यति गते यति उस थाहा छैन, तर मै बर्खा थियो, बर्खा नै थियो नि, असारमा, साउनमा, असारमा थियो भन्नु, पानी सिमसिम परेको थियो पानी।
लाइक बर्खा थियो कि जाडो थियो कि गर्मी थियो?
अनि कति भेट्नु बोलाएको भेट्न मानेको। अनि एक दिन यसै पानी पानी पर्न लाग्थ्यो कि, अनि सरसरी पर्न लाग्थ्यो कि, अनि त्यसपछि म फेरि अफिसमा काम गर्थेँ नि त।
पानी परेको थिएन कि साँझ हो पानी परेको थियो।
अनि ल यति यति बेला भेटैमा अनि नाइ नाइ भन्थेँ। अनि ल आउनै पर्छ, एकचोटि भेट्नै पर्छ भनेर अनि आयो। त्यही साउनमा हो कि असारमा हो भेटेको।
मणिमुकुन्द कलेज भन्ने नि हुन्छ।
मणिमुकुन्द कलेज सबभन्दा बेस्ट त्यहीँनिर।
यो टर्न हामी चाहिँ जेन्युन एन्सर दिएको छौँ नि त, स्क्रिप्टेड होइन।
तँलाई मैले फर्स्ट टाइम कहाँ घुमाउनु लगेको?
कहाँ घुमाउन लग्नुभएको है? अँ अँ थाहा थाहा, सिद्ध बाबाको तल एउटा पार्क छ नि अहिले। इभन त्यो चाहिँ त्यति बेला चाहिँ पैसा लाग्थेन, टिकट लाग्थेन, अहिले चाहिँ टिकट लाग्छ क्या हो न।
त्यहाँ सिधै अब तपाईँ पार्क छ नि त्यहाँनिर।
झोलुङ्गे पुल
तपाईँले मलाई फर्स्ट टाइम देख्दाखेरि होइन, तपाईँको थट दिमागमा के आएको थियो? राम्रो रहेछ केटी त, राम्रो रहेछ भन्ने आएको थियो?
भेट्दाखेरि
कस्तो के आएको थियो भन्न खोजेको तपाईँलाई देखेको मलाई
फर्स्ट टाइम देख्दा त भेट्दा है, भेट्दा दाँत गरेको, यसको हाँसेको दाँत दारे त्यही मन परेको त्यही।
फर्स्ट टाइममै मन परेको थियो म।
मन परेर त रिक्वेस्ट पठाइन्छ अरे नि साथीहरू।
के थाहा ल तपाईँको पालि।
हाम्रो के कुरामा सबभन्दा बढी झगडा पऱ्यो?
उसले चिट गर्न खोजेर
केही होइन गाइज, साथीसँग बोल्दा केटी साथी या केटा साथी, केटी पनि साथी हुन्छ नि गाइज होइन। साथीसँग बोल्दाखेरि
साथीलाई त्यस्तो सानो I love you के गरेछौ भन्छ नि।
आएर त गऱ्यो भनेर
देखेको छु मैले भेट्टाएको। सो त्यो कुरामा अनि फ्राइडे के एभ्री फ्राइडे के झगडा हुन्थ्यो हुन्थ्यो क्या हाम्रो है। इभन अझै पनि के फ्राइडे नै झगडा हुन्छ क्या, खै के भएको हो अब फ्राइडे चाहिँ हाम्रो
प्रायः चाहिँ म ढिलो आउँथेँ घर, अनि त्यसपछि त्यो चाहिँ अरू त्यही भएर ढिलो आएर
होइन ढिलो आएर पनि अनि इभन अब अरू अरू कुराले पनि फ्राइडे चाहिँ झगडै पर्थ्यो कि हाम्रो।
अन्त त के अरे बेर गर्ने एक हप्ता पनि मुस्किलले 4-5 दिन 4-5 दिन।
तर तपाईँले फकाउनुहुन्थ्यो नि त, यस्तो ट्यालेन्ट हुनुहुन्छ होइन, रिसाउनै नदिने के। इभन अहिले पनि रिसायो भने नि कति फोन हान्ने साथीहरूलाई म्यासेज गर्न भन्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो। अनि फकाइहाल्नुहुन्थ्यो। अनि म पनि इम्प्रेस भइहाल्थेँ फेरि। म फेरि अलिकति मानवता छ नि त ममाथि पनि, त्यही भएर।
माया थियो साथीहरू, माया भयो।
तर कसम भन्छु होइन, त्यस्तो डिपली के मलाई चाहिँ लभै परेको होइन, कसरी बिहा भयो कसरी बिहा भयो, बिहै भयो।
अब मैले सोध्छु,
ल जसले जसले सोध्न मलाई त्यही सोधेँ है, ल पालै पालो होइन बोल्नु।
मसँग रिसाउँदा त कहाँ जान्थिस्? त मसँग रिसाउँदा घरै बस्थेस् कि साथीसँग जान्थे कि कहाँ जान्थिस्? दुःख पोख्नु भुलाउनलाई, पोख्नु होइन भुलाउनलाई।
त्यस्तो दुःख त लाग्थेन, भित्रभित्र रिस त उठ्थ्यो कि त्यस्तो
तर त्यो रिस हटाउनलाई कहाँ जान्थिस्?
कहिले जान्थेँ मैले मेरो साथीलाई भन्थेँ
अन्त जान्थिस् त साथी, जहिले नै साथीहरू न जहिले पनि झगडा पऱ्यो नि साथीहरूसँग क्या नभनिकन कहाँ कहाँ पुग्थ्यो के खाजा खान।
होइन, त्यो तपाईँलाई त्यस्तो लागेको हो होइन। अब पहिला बोलिराख्दाखेरि चाहिँ अनि मैले चाहिँ यहाँ गएँ है म भन्थेँ नि त। अनि त्यो अब रिसाउँदाखेरि अब म साथीहरूसँग जाँदाखेरि त तपाईँलाई त्यस्तो लागेको हो कि त्यो के भन्छ अरे रिसाउँदाखेरि गयो,
त्यही होला। तर रिस जहिले रिसाउँदा फेरि जान्थिस् नि त, घर हुन्थेनस्।
म जान्थेँ त अनि, तर त्यस्तो तपाईँलाई त्यस्तो लागेको हो क्या।
त्यही त। तेरो।
हाम्रो बिहाको कुरा कसले फर्स्टमा गरेको,
मैले
कसरी गर्नुभयो, कोसँग गर्नुभयो?
सिधै घर गएको साथीहरू म त डाइरेक्ट है। अब के अरे होइन, बिहा हुनुभन्दा 2-3 महिना अगाडि त्यो के एक दिन यसो दिनमा बोल्यो साँझ झगडा, फेरि बिहान राम्रोसँग बोल्यो साँझ झगडा भएकै भएको थियो होइन साथीहरू। त्यसपछि यसले त रिसै उठाएको भनेर होइन साँच्चीकै घर ल्याउँछ र जति रिसाए पनि घरै रिसाउँछ भनेर सिधै घर गएँ, यसको घर गएर ससुराल गएर यसको घर गएर सिधै तेरो माइत मेरो ससुराल त्यहाँ गएर सिधै के बाइक त्यहीँ अगाडि नै रोकेर
माइत हो अब होइन, तपाईँ दुई चार दिन त त्यही घरको राउन्ड हानेर जानुहुन्थ्यो नि त।
त्यो त भयो, त्यो त रिसाउँदाको क्या अब फर्स्ट टाइम बिहा ऊ भएको। त्यसपछि
होइन, माग्न जानको अगाडि चाहिँ 2-4 दिन चाहिँ राउन्ड हान्नुहुन्थ्यो अनि मलाई हेर्नुहुन्थ्यो अनि जानुहुन्थ्यो कि।
छ कि घर छ कि नै भनेर मैले त्यो हो कि
अनि
ए घर छ भनेर घर घर
फिफ्थ हो कि सिक्स टाइममा चाहिँ भित्रै घरभित्रै गएर मम्मी ड्याडीसँग कुरा गरेँ।
घर छु भनेर कहाँ कहाँ पुग्थेँ क्या रिसाएको बेला। त्यसपछि म घर छ कि नै रिसाउनु लागि घर हुन्छ कि नै भनेर चेक हान्नु जान्थेँ क्या। अनि त्यसपछि सिधै घर गएर सिधै बाबाआमासँग मागेको मैले कुरा गरेँ।
त्यही दिन लिएर जान्छु भन्नुभएको होइन। अनि मम्मीले
हुँदैन भन्नु
हाम्रो त एकैचोटि बिहा गर्ने हो भनेर, अनि त्यसपछि अनि सल्लाह गर्छौँ भनेर अनि छिटो भयो कि मेरो बिहा।
एक महिनामै बिहा भयो।
त्यस्तो कि मैले राम्रोसँग प्रपरली कि मेरो बिहा यसरी गर्छु यसरी गर्छु भन्ने हुन्छ नि त, सबै केटीहरूको सबै गर्ल्सहरूको चाहिँ कन्सेप्टमा हुन्छ कि त्यो यसरी बिहा गर्छु यस्तो गर्छु यस्तो गर्छु भनेर भन्छन् नि त। अनि हुन्छ कि त्यो हुन्छ, सबमा हुन्छ। बट यसै गरेर चाहिँ मेरो बिहा चाहिँ हतार हतारमा भयो, न केही गर्न पाइयो न केही। अनि हामी चाहिँ इन्टरकास्ट भयो नि त। अनि उता बाजेको बुढो बाजेहरूले चाहिँ अनि इन्टरकास्ट हो, अनि घरदेखि नै जग्गे बनाएर अनि दिनुपर्छ राम्रो हुन्छ भनेर चाहिँ अनि हामीले मैले त अझै त्यो घरदेखि बिहा नगर्ने, मेरो ड्याडीको पनि त्यो घरदेखि बिहा नगर्ने, होटलहरूबाट गर्ने भनेर बाहिरबाट गर्ने भनेर थियो सोच। अनि बट त्यो बाजेहरूले चाहिँ होइन इन्टरकास्ट हो, घरदेखि नै जग्गे गराएर राम्रोसँग उस पण्डितहरू बाहुनहरू राखेर चाहिँ अनि दिनुपर्छ नानीलाई भनेर भनेको हुनाले चाहिँ हामीले चाहिँ घरदेखि नै गरेको। उतादेखि मात्रै धुमधाम बिहा भयो, यता चाहिँ भएन, यता चाहिँ टिका तालो मात्रै भयो। त्योमा पनि म ह्याप्पी छु। यति क्युटी पाई बुढा पाएको छु।
अब साथीहरूले फेरि यता किन चाहिँ भएन राम्रोसँग बिहा भन्ने सोध्ला होइन। यस्तो हो साथीहरू, बिहा चाहिँ जताबाट गरे पनि अब यसको फ्यामिलीतिरबाट धुमधाम भयो, हाम्रोतिर फेरि त्यस्तो छैन क्या। हाम्रो मगर हामी फेरि हाम्रो उसमा मगरहरूमा फेरि के छ भने पहिला भगाएर गऱ्यो भने धोबेर गरेर धुमधाम हुन्छ। अब यसलाई त मैले त्यो माग्न गएको या भगाउनु गएको एउटै भयो क्या। त्यही भएर अब अहिले चाहिँ भित्रको मात्र, अब धुमधाम चाहिँ अब पछि हुन्छ, घरतिर मात्रै। फेरि प्रपरली बिहा चाहिँ भयो, सही भयो,
होइन त्यो केटाको पट्टि चाहिँ त्यो पार्टी मात्रै भएन कि अरू सबै भयो।
पार्टी मात्रै भएन, सबै भयो। घरतिरबाट सबै भयो हाम्रो घरबाट, तर पार्टी मात्र
जन्ती अब आफ्नो आफ्नो जन्ती चाहिँ भयो। लाइक अब हुन्छ नि, अब जन्ती बाहेक अरू रिलेटिभ अलिक टाढाको रिलेटिभहरू हुन्छ नि त, उहाँहरूलाई चाहिँ पार्टी गर्नु पाइएन, त्यही मात्रै हो।
उहाँहरूलाई पुऱ्याउनु पाएन, त्यही मात्र हो। त्यही भएर अब पछि इनकेस यसो टाइम मिलाएर
लट्स अफ मनी भएपछि बल्ल। अनि जसले भन्ने नि हुन्छ क्या, अब सोच्दा सोच्दा
भनेको होइन, मैले आफैले भनेको
त्यो टाइम जान्छ, क्वेसन सोच्दा सोच्दा आफै आफै भन्नु।
केही छैन, यसैमा ह्याप्पी छौँ हामी चाहिँ। यस्तै हो, बिहा हुनु एक वर्ष भयो साथीहरू।
अब हामीले गर्दा बिहा भयो यहाँ भन्न पनि पायो होइन, तर रियालिटी चाहिँ यही हो। अनि लाइक म यो फ्यामिलीमा आएँ नि, बाबा मम्मीलाई मैले कस्तो गरेको, राम्रो गरेको कि नराम्रो गरेको छु कि इभन त
राम्रै गरेछस्, राम्रै गरेछस्, राम्रै भन्छस्। त्यही हो। यसले चाहिँ यस्तो के, अब हाम्रो चाहिँ मगर हो, सबै मगर बोल्छ। अनि यसलाई फेरि के उस लाग्छ भने हामी मगर बोल्दा यसलाई फेरि अर्कै हुने रहेछ कि, यसले मलाई के भन्यो कि, मैले केही नराम्रो गरेँ कि, मैले केही गल्ती गरेँ कि, कताबाट के गल्ती भयो कि भन्ने सोच्ने रहेछ क्या। मगरमा बोल्दा अब फ्यामिली बोल्छ नि त मगरमा, अब यसले बोल्दैन नि त, बुझ्दैन।
होइन अब यस्तो हुन्छ नि त, आज भोलिपल्ट त अलिअलि बुझ्छु होइन। पहिला पहिला सुरु सुरुमा आउँदाखेरि त अब मगर भाषामा बोल्ने अरे होइन यहाँ, अनि फेरि अलिक चिच्याएर बोल्दाखेरि के होइन, ला मैले केही गरेँ कि, मैले केही नराम्रो गरेँ कि, मैले काम बिगारेँ कि, अनि त्यही भएर अब मलाई भन्न नसकेर अनि मेरो हस्बेन्डलाई भनेको हो कि, त्यो थट जान्थ्यो कि मेरो दिमागमा चाहिँ।
तर त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, राम्रो राम्रो हुन्छ
त्यस्तो हुनुहुन्न, मम्मी बाबा चाहिँ एकदम राम्रो। नेगेटिभ त मान्छेहरूले कति फैलायो होइन, कति भन्थ्यो होला,
भन्यो होला।
भन्यो होला, बट मलाई चाहिँ एकदम राम्रो माया गर्ने सासू ससुरा बुढा पाएको छु, यसैमा खुसी छु म। सो गाइस, अब चाहिँ हामी यहाँ आइसक्रिम खान लाग्दैछौँ।
लागेको
अब चाहिँ हामी यहाँ आइसक्रिम खान लागेको छौँ।
आफै बनाएर हामी फेरि।
मैले क्वेसन सोध्छु ल एउटा, तपाईँहरूको पहिलाको क्या गर्लफ्रेन्डहरूमध्ये म कति नम्बरमा पर्छु?
फर्स्ट नम्बरमा
ढाँट्नु न ढाँट्नु न, पत्याएन म त।
ओके हो गाइस, फर्स्ट नम्बरमा। अहिले बोल्थेँ तर केटीसँग बोल्थेँ, तर साथी
मेरो कसम कसम
साथी
ए त मलाई मारिदिन्छ भाइ जिन्दै। सो गाइस, मैले चाहिँ बिच बिचमा के होइन त तिमी, हजुर, तपाईँ भन्छु नि, यस्तो हुन्छ के, लाइक मान्छे अहिलेको न्यू जेनेरेसनले चाहिँ बुझ्छ कि होइन, पहिला पहिलाको मान्छेहरूले चाहिँ अलिकति बुझ्नुहुन्न कि। लाइक अब हामी त अब के भन्छ, लभ म्यारिज हो नि त, पहिल्यै चिनजान भएको, अनि त त म म भनेर कुरा गरेको। अनि यसो के, अब बिहा भएको बल्ल एक 15-16 महिना भएको छ होइन, अनि त भन्न जान्छ कि, यसो बोल्दाखेरि पनि अब त भनेर बोलिन्छ। अब त्यो चाहिँ please do not judge us, us भन्दा पनि मी के, मलाई केटीलाई जज गर्छ क्या धेरै जस्तो क्या। अनि सो त्यो कुराहरूलाई चाहिँ जज नगरिदिनु होला। अनि म इभन अब मान्छे ठुल्ठुलो मान्छेहरूको अगाडि त म भनिरहेको हुन्छु तपाईँ हजुर भनेर। लाइक अब भिडियो अब दुईजना मात्र छौँ नि त हामी त, अनि बोल्दा बोल्दा त निस्किहाल्यो भने पनि I'm really sorry, sorry है बुढा। है।
भन्नुहोस् त।
तपाईँलाई हट हुन्छ कि नै?
भन्न सुरुदेखि नै त्यही भएको कि हाम्रो।
यत्तिको बुढा।
पहिला सुरुमा त
मैले त हजुरलाई हजुर भन्थेँ पहिला।
सुरुमा चाहिँ हजुर भनेर भन्थ्यो, अन्त हजुर टाढाको मान्छेले चाहिँ हजुर भनेको जस्तो लाग्थ्यो क्या।
तैँले के त भन न, तैँले नि त भन न, यस्तो टाइपको भन्थ्यो होइन। अनि मलाई भन्नै कस्तो अड लाग्थ्यो पहिले, हजुर हजुर भनेको बानी, अनि त भन्न यस्तो अड लाग्ने। पछि बोल्दा बोल्दा चाहिँ त भइगयो।
अरू होइन साथीहरू, रिस उठेको बेला त भन्थ्यो, त्यो पछि बानी लाग्यो।
अब लास्ट क्वेसन है, लास्ट। लाइक मलाई तपाईँले होइन टाढा कसैले के छुट्याउन कोसिस गर्यो भने नि, तपाईँले मलाई, अरूले मलाई ब्लेम लायो होइन, लाइक अरू कुरामा के के नराम्रो कुरामा ब्लेम लायो होइन, छुट्याउन कोसिस गर्यो होइन, अब मलाई यस्तो हो यस्तो भनेर तपाईँले अब मसँग दिन रात किच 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 गर्नुभयो अरे, छुट्याउन कोसिस गर्यो अरे, अनि त्यसपछि त्यस्तो त्यस्तो कुरा आइहाल्यो भने चाहिँ के गर्नुहुन्छ? छुट्नुहुन्छ मसँग? मलाई छोडिदिनुहुन्छ?
यस्तो साथीहरू, पहिला कसको गल्ती छ के छ त्यो त्यसमा जाने हो। अनि त्यो के भन्छ, त्यसो गर्ने, त्यसपछि रिस जसको गल्ती छ त्यसै के जसको गल्ती छैन त्यसको पछि लैजाने, गल्ती गरेकोमा मान्छेमा किन पछि जानु पऱ्यो होइन? त्यही हो। सबभन्दा पहिला चाहिँ गल्ती कसले गरेछ, के कुरामा गरेछ, कस्तो कुरामा गरेछ, त्यो चाहिँ भर पर्छ है साथीहरू। त्यो चाहिँ सोध्ने यताउता हाम्रो चाहिँ छैन। मैले चाहिँ 1% सोचेको छैन साथीहरू, सोच्दैन पनि, सोचेको पनि छैन।
सोच्न नि नपरोस्।
सोच्नु नपरोस्, त्यस्तो आउनु नै नपरोस्।
लास्ट क्वेसन सोध्नु तपाईँलाई जे मन लाग्छ त्यो क्वेसन सोध्नु भनेको I love भन्नु।
ल। अहिले त्यही हो क्वेसन मेरो।
I love you too. This my answer.
यही हो हाम्रो।
I love you too. So guys, यति नै थियो आजको भिडियो चाहिँ। Hope you guys enjoy it, our Q&A video plus एकअर्काको लभ स्टोरी पनि, लभ स्टोरी भने जस्तै भयो कि लाइक होइन, एकअर्काको लभ स्टोरी अलिक बेसी नै भयो क्या।
क्वेसन भन्दा लभ स्टोरी।
अनि त्यही पनि क्युएनए भनौँ न होइन। सो तपाईँहरूलाई इन्जोय भयो होला, हामी दुइटा बारेमा अलिअलि भए पनि थाहा, बानीहरू कस्तो रहेछ के रहेछ भन्ने थाहा पाइसक्नुभयो होला। अनि इन्जोय गरिदिनु होला। अनि के कुरा हो तपाईँलाई चित्त बुझेन, त्यसको चाहिँ प्रतिक्रिया कमेन्टमा चाहिँ दिन नबिर्सिनु होला। अनि त्यही हो guys, like, comment, share, subscribe.